Good afternoon everyone. आज चाहिँ मैले यस्तो ढिलो भ्लग स्टार्ट गरेको छु हैन। कति बज्यो है?
4-2 भयो।
4:02 भने 4 बजेर 2 मिनट जाँदाखेरि चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु हैन, त्यो पनि मेरै बेडमा बसेर। अनि मेरो छेउमा हुनुहुन्छ दिया प्रधान। अनि म चाहिँ यहाँ बेडमा छु नि त, आज बेडमा छु भन्दा नि बिरामी भएर बस्यो भन्नुहुन्छ होला, तर होइन क्या, आज कहीँ कामतिर नि गएनौँ। अनि उसको घरमा चाहिँ उसको अजीको श्राद्ध थियो, अनि हामीले चाहिँ त्यहाँनिर सघाइकन आएको। मैले नाना हुनुहुन्थ्यो, नाना घाँस काट्नु गइसक्नुभयो।
कोरियन भाषा नि बोल्नु आउँछ भनेर।
अनि
अनि यो चाहिँ मेरो बुकहरू कोही कोही बेला हेरेको जस्तो गर्छु, तर खासै त हेर्दिनँ। अन्त अब एकछिनमा भेटौँ, बाई।
दिया प्रधानको घरतिर के लिनु भन्दाखेरि सब्जी लिनलाई गएको।
तपाईँभन्दा अगाडि दिउँसैभरि नि गाइजहरू यता र उता गर्दा गर्दै दिन जान्छ।
मेरो त होइन,
मेरो
मेरो त कामहरू थियो नि त। कस्तो आउँछ हौ यस्तो, यसरी खिच्नुपर्छ
अनि अरूहरूले पनि त्यसरी खिचिरहेको हुन्छ त।
यसो गरेर।
बाह्र।
हामीले क्यामेरा तेर्साको देखेर नि हाँसिदिन्छ होला। यो चाहिँ सुरुवातमा यस्तै हो भने घरिघरि नाच्नु पनि नाच्नु त।
अब यहाँनिर नि गाइजहरू स्वामी पार्क जाने बाटो पनि बनिँदैछ।
हामी
गाइज भयो भने हाम्रो घर यहाँ बनिन्छ देखाउनु त। इधर बनेगा हमारा घर, यदि हो गया तो नहीं हो गया तो नहीं बनेगा।
फ्युचरमै
हाँ।
अहिले के अरे त्यो है,
रोल खानु गएको
त्यो सबैभन्दा सस्तो वाला
5 रुपियाँको रोल।
किन्ने अरे नि कि अहिले। अनि हामी चाहिँ यस्तो सडकमा चाहिँ टक्क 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 यस्तो चप्ली लाएर पेटेक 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 खुट्टा बजाउँदै हामी लाग्यौँ दोकानतिर।
उहाँ चाहिँ खानु सघाउनु, उहाँ चाहिँ
हेर्नु न कस्तो दामी आएको है बाटो,
लागि फुल टिपेको,
खै कसको लागि है त आफै जानु। हेर्नु न साथीहरू, यहाँनिर कस्तो दामी डुल्ने ठाउँ छ त।
मेरै लागि टिपेको।
यो भयो सिमपानी डाँडा भन्छ कि यसलाई, फिक्कलको दामी एरिया छ।
यसलाई फुल भन्दैन, रोज पनि देखाउनु थाहा छैन
हेर्नुहोस् साथीहरू, हामीसँग चाहिँ नयाँ के परे यो मिठाई छ।
मलाई।
वाउ, यो चाहिँ 30 रुपियाँकै यति धेरै। हामी चाहिँ चिप्स खानु लाग्यो, खोल्न खाइदिइहाल्नु एउटा खायौँ।
खानु नि तपाईँले दिएको दुइटा। यो सुदीप दादालाई त नि म यस्तो बेइज्जत गरेर भिडियो हालिदिनु भएको छ कि यो सुदीप दादालाई म त्यही छुर्पी खाइरहेको यस्तो यस्तो गरेको पो रहेछ त, देख्नुभयो कस्तो मै छक्क परिरहेको थिएँ।
उयो पर छेवारमा होइन
म चाहिँ खासमा चाहिँ फोटो खिच्नुहुन्छ भनेर चाहिँ त्यसो गरेको थिएँ, दिने फोटो खिच्छु भनेर चाहिँ यसो गरेको थिएँ नाना र मै होइन।
केटाकेटी उयो
भरे त भिडियो हालिदिनु भएछ। म चाहिँ कसले चाहिँ हर्न बजायो भनेको त एउटा दादा हुनुहुन्छ कि
खा खा
नखाने म भनिदिन्छु ल।
कस्तो नमिठो जेल्दी रहेछ नि। हेलो, हामी चाहिँ अब मिनी मेला जानु लागेको, सबैजना रेडी हुँदैछौँ। अहिले रेडी भइसकेपछि देखाउँछु। खै म देखाउँछु।
पनि ल पक्का यो केटाको सबै
उता पनि होइन, तैँले कसरी गरेको छस् हौ? मेला जानेको अवस्था यस्तो छ,
ए
हतार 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 हतार। मेरो सब्सक्राइबरहरू यहाँ हुनुहुन्छ, हाम्रो बहिनी लुगाको आमाम यो दामी आएको छ।
हामी चाहिँ कस्तो आयौँ होला नि, चेपिरहेको कसैले फोन हेर्नु नपाएको चेप्टेर चाहिँ।
फोन भने चाहिँ यस्तो हुन्छ नि गाइजहरू केटाकेटी भन्नु।
यो त सबैलाई थाहा छँदैछ नि, अभियसली भन्नै पर्दैन। फोन भनेपछि अहिले फोनको उयो के पो
होइन मेरो स्कर्ट कहाँ मऱ्यो
पेन्ट लाउन
अनि भएको चाहिँ लाउनु
कस्तो छैन भन्छ हौ।
प्यान्ट जति सबै
रुमको हालत चाहिँ यस्तो भइरहेको छ। आज मेरो बहिनीले चाहिँ मलाई भिडियो सपोर्ट गर्नुको लागि सिलाउनु पनि यस्तो मेसी भइरहेको छ कि रुमहरू होइन। अहिले कति बज्यो भन्दा पनि अघि पनि तँलाई सोधेको थिएँ उयो टाइम कति बज्यो, 6 बज्नु 1 मिनट भनेपछि अघि मैले 4:02 भ्लग स्टार्ट गरेको थिएँ, अहिले 6 बज्नु 1 मिनट भनेपछि 2 घन्टा हुँदो रहेछ होइन।
6 बज्नु 1 मिनट।
हामी चाहिँ मिनी मेला जानु आँटेको फुटसलमा होइन, उयो माने क्या रेडी हुँदैछौँ। अब त्यहीँ पुगेर भेट्छु ल, बाई बाई टाटा। यो बोजोघाट रेस्टुरेन्टको मालिकलाई नमस्ते, म यहाँ त देखाउँछु ल।
नमस्ते।
यस्तो छ है हाम्रो गाउँ नजिकै अगाडि दामी भएको छ। उहाँ पारी च्यावेर देख्नु हुँदैछ होइन साथीहरू, त्यहाँ चाहिँ हामीले अस्ति मात्र काम गरेर आएको, त्यहाँ दामी। यहाँ भने यो ठ्याक्कै सिमाना पर्छ कि यो कलबोट भन्छ होइन, यहाँ पुल छ, यो पुलदेखि यता 10 नम्बर पर्छ अनि उता चाहिँ 11 नम्बर क्या, सूर्योदय 10 यता 11 सिमानामा ठ्याक्कै।
500 कति
टिकट काट्ने कुरा भइसक्यो होइन, हुन्छ देखाउँदा हुन्छ ग्रुपमा जाँदा।
ओइ आइज।
कहिले हौ?
अहिले हो त नि।
साँच्ची हो र? 1
हामी यति मात्रै हो।
त्यसरी छोड्नु नि मिल्छ र भन्दै
हामीलाई चाहिँ छोडेन यो
हामी चाहिँ भित्र प्रवेश गरिसक्यौँ। यहाँनिर यस्तो छ, यो भयो फुटसल होइन, यहाँनिर अनि एन्ट्रीमा खतरा रहेछ, यो भयो। ल आमामा यस्तो पो रहेछ त बाप्रे। खै अनि मान्छेहरू नै छैन त हौ। सबैको ज्वाइँहरू आउँदैछ आन्टी, ज्वाइँहरू आउँदैछ। जाउँ जाउँ जाउँ।
उडेको फरियामा नि यो आँखा लाइन्छ, उज्रेको तिम्रो चोली त्यही हेर्न आइन्छ, उज्रेको तिम्रो चोली त्यही हेर्न आइन्छ।
यो खेल्नु लागिरहेको टिकट त्यहाँ काटेर भाउजू हुनुहुन्छ। खै त अनि यताबाट जाने हो नि हौ। छिर्नु न हो त्यहाँ, अलिक उभिनु त सकेन।
बस्छु ल। ल यसको पनि अझै पछाडि ए रहेछ त अनि।
जाम
जान न दुईजना, हामी यहाँ बस्छौँ नि।
जाम
यता पनि ठुलो छ र।
ए एकछिन है,
यहाँ त अनि उभिनु।
म त यहाँ।